धेरै पहिलेको कुरा हो। एउटा देशमा एउटा राजाले शासन गर्ने गर्थे। ती राजा बडो अनौठो खालका थिए। तिनको त्यो अनौठो पक्ष के थियो त भन्दा उनले सधैँ आफ्नो भविष्यवाणी सुन्न एकदमै रुचाउने गर्थे। त्यसैले उनको दरबारमा धेरै ज्योतिषहरू पनि बस्ने गर्थे। पालैपालो दैनिकी उनले आफ्नो भविष्यको बारेमा ती ज्योतिषहरूसँग परामर्श लिने गर्थे। राजाले भविष्यवाणी सुन्न त ज्यादै रुचाउँथे, तर जो ज्योतिषले उनको भविष्यवाणीमा सकारात्मक कुराहरू बोल्थ्यो, उनका भविष्यका राम्रा राम्रा कुराहरू गर्थ्यो, त्यो ज्योतिषलाई उनले ज्यादै नै सम्मान गर्ने गर्थे। तर जो ज्योतिषले उनको भविष्यको बारेमा नकारात्मक कुराहरूको भविष्यवाणी गर्थ्यो, ती ज्योतिषहरूलाई चाहिँ राजाले सिधै मृत्युदण्ड दिने गर्थे। त्यसैले गर्दा ती दरबारमा भएका ज्योतिषहरू पनि राजादेखि ज्यादै डराउने गर्थे। ती त्यस्ता कठोर अनि आफ्नो भविष्यवाणी सुन्न ज्यादै नै रुचाउने राजाको देशमा एक दिन एकजना अत्यन्तै प्रख्यात ज्योतिषको आगमन हुन्छ। ती ज्योतिषको बारेमा यो भन्ने गरिन्थ्यो कि उनले गरेको भविष्यवाणी कहिले पनि गलत साबित भएको छैन। उनले जे बोल्छन् त्यो घटना घटेरै छाड्छ। त्यति रहस्यमय ज्योतिष उनको देशमा आएका थिए। अब राजाको त इच्छा नै त्यही, ती ज्योतिषलाई आफ्नो दरबारमा बोलाउने। जब उनले ज्योतिष आफ्नो देशमा भित्रिएको खबर प्राप्त गरे, तुरुन्तै उनले आफ्ना सेनाहरू पठाएर विनम्रतापूर्वक ती ज्योतिषलाई राजदरबारमा ल्याउने आदेश दिए। केही समयमा नै सेनाहरूले ती ज्योतिषलाई त्यो राजदरबारमा लिएर आए। ती प्रख्यात ज्योतिष आफ्नो दरबारमा आइसकेपछि राजाले उनलाई भव्यताका साथ स्वागत गरे। त्यहाँ पहिलेदेखि नै बसिरहेका ज्योतिषहरूले ती भर्खरै आएका ज्योतिषलाई राजाको बारेमा सबै कुरा बताए, उनको भविष्यको बारेमा सही कुरा बताए उनले सम्मान गर्छन्, यदि नकारात्मक कुराहरू बताए उनले सिधै मृत्युदण्ड दिन्छन् भन्ने कुरा ती भर्खरै आएका आगन्तुक ज्योतिषले थाहा पाए। त्यसपछि राजाले ती ज्योतिषलाई तुरन्तै प्रश्नहरू गर्न थाले। ज्योतिषजी, बताउनुहोस्, मेरो भविष्य कस्तो छ? ती ज्योतिष बडो बुद्धिमान थिए। सबै मानिसहरूलाई उनको एकदमै राम्रो प्रभाव परिरहेको थियो। राजाको प्रश्नपछि ती ज्योतिषले राजालाई उत्तर दिन्छन्, महाराज, तपाईँको भविष्यमा राम्रा र नराम्रा सबै घटना घट्नेवाला छन्। पहिला मैले तपाईँलाई तपाईँको भविष्यमा घट्ने राम्रा राम्रा कुराहरू सुनाउँछु, हुन्छ? राजा उनले भने, हुन्छ, सुनाउनुहोस्, राम्रा कुराहरू के के हुन्? ज्योतिषले राम्रा कुराहरूको बेली विस्तार लगाए। महाराज, तपाईँ त ज्यादै नै भाग्यमानी हुनुहुँदो रहेछ। केही वर्षमा नै तपाईँको यो राज्य विस्तार भएर अझै चारवटा नयाँ थप राज्य यहाँ थपिनेछन्। तपाईँले ती राज्यहरूलाई युद्धमा जित्नुहुनेछ र यो राज्य झन्झन ठुलो हुँदै जानेछ। अनि अर्को कुरा भनौँ महाराज, तपाईँको यो राज्यमा त जनताहरूको तपाईँप्रति माया झन्झन बढ्दै जानेछ र जनताहरूको आत्मसम्मान, देशप्रतिको माया अझै बढ्दै जानेछ। राजा ज्योतिषको यी कुराहरू सुन्दा मक्ख परिरहेका थिए, ज्यादै नै खुसी भइरहेका थिए, प्रफुल्लित थिए। ज्योतिषले अझै धेरै बेर लगाएर सबै राम्रा कुराहरूको बारेमा वर्णन गरे। राजा ज्योतिषदेखि मन्त्रमुग्ध भएका थिए। उनले बेला बेलामा ताली पनि बजाइरहेका थिए, खुसीले हर्षित भएर। धेरै लामो समयपछि राजाको भविष्यमा घट्ने राम्रा राम्रा घटनाहरूको बारेमा ज्योतिषले सबै बताएर सक्छन्। त्यसपछि ज्योतिषले राजालाई भन्छन्, महाराज, मैले राम्रा कुरा त सबै बताएँ तपाईँलाई। अब केही तपाईँको भविष्यमा घट्ने नराम्रा घटनाहरूको बारेमा पनि म बताउन चाहन्छु। ती ज्योतिषले यस्तो भन्दा तिनका वरिपरि बसेर हेरिरहेका दरबारमा सधैँ बस्ने ती ज्योतिषहरू मनमा नै डराइरहेका थिए।
उनीहरूले सोचेका थिए, के गर्न खोजेका यी ज्योतिषले? यिनलाई थाहा छ राजाको बारेमा नकारात्मक कुराहरूको टिप्पणी गर्यो भने यिनले सिधै मृत्युदण्ड दिन्छन् भन्ने। तर पनि किन यिनले भविष्यका नकारात्मक कुराहरूको बारेमा राजालाई बताउन लागेका? वरिपरिका ज्योतिषहरू छक्क थिए, तर ती प्रख्यात ज्योतिष राम्रा कुराहरूको सबै वर्णन गरिसकेपछि उनले नराम्रा कुराहरूको पनि बिस्तारै वर्णन गर्न थाले। जब उनले नराम्रा कुराहरूको वर्णन गर्दै गए, गर्दै गए, तब त्यो देशका राजा, ती ज्योतिषका अगाडि बसिरहेका राजाको रिस पनि बढ्दै गयो। उनी झन्झन रिसाउन थाले। ज्योतिषले बताउँदै गए, राजा रिसाउँदै गए र राजा रिसाउँदा रिसाउँदै यस्तो बिन्दुमा पुगे जुन बिन्दुमा अब उनी चुप लागेर आफ्नो भविष्यवाणी सुन्न सक्ने भएनन्। त्यसपछि उनले ज्योतिषलाई बिचैमा रोके। रोकेर ज्योतिषलाई भने, ए ज्योतिष, तैँले मेरा नराम्रा कुराहरूको बारेमा त छरपष्टै बताइस्, तर के तँलाई थाहा छ तेरो मृत्यु कहिले हुँदैछ भनेर? राजाले बडो रिसाएको स्वभावमा ज्योतिषलाई यस्तो कुरा भने। तर ज्यादै नै बाठो अनि बुद्धिमान ज्योतिष, उनले यो कुरा बुझिहाले कि राजाले अब के कदम चाल्दैछन् भनेर। उनलाई थाहा थियो राजाले अब केही बेरमा उनलाई मृत्युदण्ड दिन्छन् भनेर। राजाले पनि त्यही हिसाबले नै त्यो ज्योतिषलाई प्रश्न गरेका थिए कि उसको मर्ने दिन कहिले हो भनेर, किनकि उनले उसको भविष्यवाणीलाई गलत साबित गर्न चाहन्थे। तर ती बुद्धिमान ज्योतिष राजाको यो प्रश्नपछि उनले केही बेर केही कुरा मनन गरे। केही बेरको मौनतापछि उनले राजालाई भने, महाराज, मेरो मर्ने दिन मलाई थाहा छ। राजा रिसले फन्किरहेका थिए। उनले छिटो छिटो बोल्दै ज्योतिषलाई भने, छिटो बताइहाल्न त, कहिले हो तेरो मृत्यु हुने दिन, बता। ज्योतिष शान्त स्वभावका साथ राजालाई उत्तर दिँदै भन्छन्, महाराज, मेरो भविष्यवाणी यो छ कि मेरो मृत्यु ठिक तपाईँको मृत्यु हुनुभन्दा अघिल्लो दिन हुनेछ। हो महाराज, तपाईँको मृत्यु हुने दिनभन्दा अघिल्लो दिन नै मेरो मृत्यु हुनेछ। ज्योतिषले यस्तो कुरा भनिसकेपछि रिसले चुर भएर केही क्षणमा नै त्यो ज्योतिषलाई मृत्युदण्ड दिन लागिरहेका राजा पछि हटे। अब त्यो ज्योतिषलाई उनले मृत्युदण्ड दिनेवाला थिएनन्। केही समयपछि ज्योतिषले दरबारमै खानपान गरे र भोलिपल्ट उनी आफ्नै देशतर्फ फर्के। यसरी यो छोटो कथा यहीँ सकिन्छ। हामी र हाम्रो जीवनमा पनि हामीमध्ये धेरैजसो मानिसहरू जीवनमा समस्या आउने बित्तिकै हडबडाउन थाल्छौँ अनि कति पनि विचलित नभई शान्त स्वभावका साथ त्यो समस्याको समाधानतर्फ जानुको सट्टा त्यो समस्या नै किन आयो भनेर त्यो समस्या आएको कारणले गर्दा दुखी हुन्छौँ। हामी चाहन्छौँ जीवनमा कुनै पनि समस्या नै नआओस्, तर जिन्दगी चाहन्छ हामीलाई धेरैभन्दा धेरै समस्या दिएर अझै पहिलाभन्दा मजबुत बनाउँदै लगाउँ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।